या जनताहरूले केही वर्ष पर्खाइ गरौँ भन्दै थिए। मान्छेहरूले भनौँ न विद्रोह हुन्छ र नेपालमा हुँदैन, नेपालमा यो छ त्यो छ भन्थे। हामीले विगत लामो वर्षदेखि बङ्गलादेश बनाइन्छौँ, श्रीलङ्का बनाइदिन्छौँ, के अरे अरू अरू के के बनाइन्छौँ बनाइन्छौँ भन्दै भन्दै झगडा गर्दै गर्दै यस्तोसम्म हुन्थ्यो कि ल केटा लगाइन्थ्यो भनेर जाँदाखेरि त्यहाँ बाटोमा पुग्दाखेरि होइन सकिँदैन होला साथी भन्थ्यो, होइन सकिन्छ गर्ने हो भनेर हामी त्यसरी लड्दै लड्दै गर्दाखेरि यो वर्ष केही भाइ बहिनीहरूको ज्यान गुम्यो, केही साथीहरूलाई हामीले गुमाउनु पुग्यौँ, केही साथीहरूका हात खुट्टा गए, केही साथीहरूका धेरै कुराहरू गए, तर जे होस् एउटा परिवर्तन सम्भव भयो। इतिहासले नसोचेको, इतिहासले संसारमा कहीँ नदेखेको परिवर्तन नेपालले गरेर देखायो, त्यो पनि 32 घन्टामा। सम्पूर्ण शहीदहरूप्रति र सम्पूर्ण घाइतेहरूप्रति एकदम धेरै धेरै सम्मान र उहाँहरूको चिर शान्तिको आत्माको कामना गर्दै तपाईँहरूले जे सपना देखेर ज्यान बलिदान दिनुभयो, जे सपना देखेर गोली थाप्न अगाडि आउनुभयो, जे सपना देखेर यो देशका लागि आफ्नो आँखा दिनुभयो, आफ्नो खुट्टा दिनुभयो, आफ्नो शरीर दिनुभयो, हजुरहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, शहीदहरूको एकदम चिर शान्ति कामना गर्दै, हजुरहरूको सपनालाई कहिले पनि मर्न नदिने र हजुरहरूले जेका लागि यत्रो त्याग तपस्या र बलिदान गर्नुभयो त्यसलाई सबै जीवित राख्ने र ती सपनाहरू पुरा गर्ने बाचा हामी सम्पूर्ण युवाहरूको तर्फबाट यहीबाट राख्न चाहन्छौँ। भर्खरै भर्खरै त नभनौँ, केही भइसक्यो महिना होइन, दुई दिन भइसक्यो, नयाँ नयाँ प्रधानमन्त्री, नयाँ नयाँ मन्त्री, नयाँ नयाँ गृहमन्त्री होइन, पर्यटन मन्त्री, आफ्ना साथीभाइ सबैजनालाई देख्न पाउँदा म जस्तो एउटा सामान्य नेपाली नागरिक र सम्पूर्ण नेपाली नागरिकहरू एकदम उत्साहित छन्, एकदमै खुसी छन्, एकदम जोस जागर छ। र आउने बित्तिकै हजुरहरूले जुन तरिकाले एउटा पक्रिने होइन, हामीले भन्थ्यौँ पहिला गृहमन्त्रीलाई नि थुत्न सक्छस् भने थुत्नुहोस्, नसके हामी थुत्छौँ भन्थ्यौँ। तपाईँहरू थुतेर ल्याएर जुन प्रयास गर्नुभयो त्यसप्रति हाम्रो साथीहरूमाथि, गृहमन्त्रीमाथि एकदम धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छु। र शिक्षा मन्त्रालयमा पनि केही थोरै परिवर्तनहरू भए, केही भनौँ न एउटा 5 कक्षासम्म भनौँ न परीक्षा नलिने र जुन तरिकाले गर्नुभयो हजुरहरूलाई एकदम एकदम धन्यवाद पनि दिन चाहन्छु। त्यो बाहेक पनि अन्य मन्त्रालयहरूको पहिला जस्तो अहिले हामीले देख्दैनौँ। बिहानै उठ्यो सिंहदरबार गयो, आजकल मेरो दैनिकी त्यस्तो पनि भयो 2-4 दिन होइन, अनि यसो यता मन्त्री भेट्यो, यता मन्त्री भेट्यो, यता सचिव भेट्यो, यता भेट्यो, सबैजनासँग भेट्दाखेरि हामीले को कोसँग के के कुरा गरिरहेछौँ भनेर म थोरै जानकारी पनि यहाँबाट दिनाउन चाहेँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी दुईटा विषयमा निरन्तर रूपमा छलफलमा छौँ। स्पेसल्ली भिजन 2090 र भिजन 2100, 2090सम्म नेपाललाई संसारकै खुसी देश, संसारकै धनी देश, संसारकै वा नेपाल वीर गोर्खाली भन्ने कसरी बनाउने र विश्व शान्ति सङ्गठन स्थापना गरेर भिजन 2100मा हामी अन्तर्राष्ट्रिय रूपमा हरेक देशमा शान्ति सङ्गठन फैलाउँदै एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अमेरिकन अरू अरू देशका शान्ति सङ्गठनहरू पनि बनाउँदै बनाउँदै कसरी जाने भन्ने विषयमा छलफल चलिरहेको छ। त्यसै गरेर अब एउटा अध्यादेश मार्फत हुन्छ, के मार्फत हुन्छ, हेर साथी, हेर भन्नु न मित्र, मागेर मात्र देश बन्दैन भनेर हामीले चाहिँ नेपालको गाँजा, नेपालको लोकल रक्सी, नेपालको साल, नेपालको पानी, नेपालको खानी, नेपालको रक्तचन्दन, नेपालको जडीबुटी तत्काल वैधानिक गरौँ, संसदमा लिएर पास गरिहालौँ भनेर हामी क्याबिनेटका सबै मन्त्रीहरूलाई पनि हामी बारम्बार रूपमा प्रधानमन्त्री कार्यालय लगायत सबैजनासँग छलफलमा छौँ र तत्कालै सकेसम्म छिटो जतिजना पनि हुनुहुन्छ नेपालमा यो प्रदेश मन्त्री र प्रदेश संसद अहिले तत्काल आवश्यक छैन, यसलाई तत्काल खारेज गरियोस् भनेर यहीबाट अनुरोध पनि गर्न चाहन्छु। नेपालका स्रोतहरू, जल जङ्गल जडीबुटीहरू हरियो वन नेपालको धन यत्तिकै भनेको होइन, हाम्रा सालहरू कुहेर जाने, मलेसियाबाट साल ल्याएर हामीले प्रयोग गर्नुपर्ने, हाम्रा जडीबुटीहरू बारीमा बाटोमा भनौँ न यत्तिकै खेर जाने, तर विदेशबाट हामीले ल्याएर र दुनियाँभरि औषधिहरू खानुपर्ने, हाम्रा देशमा भएका उत्पादनहरू कुहेर सडेर बारीमै काँक्रा आएर कुहिनुपर्ने, आलु पनि कुहिनुपर्ने, सबै कुराहरू हुनुपर्ने, हामीले चाहिँ बाहिरबाट ल्याएर खानुपर्ने भनेर यो हुनु हुँदैन। यसका लागि हामीले एकछिनमा यसमा डिटेलमा कुराहरू गर्नेछौँ। अर्को भनेको हाम्रो अहिले पर्यटन मन्त्रालयमा नि हाम्रो कुराकानी के भइरहेछ भन्दाखेरि पहिला गृहकै कुरा गरौँ। गृह मन्त्रालयमा चाहिँ यो पुलिसहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, भ्रष्टाचारीहरू समात्नुहोस् होइन, अनि फेरि यो भनौँ न यो अरू अरू बलात्कार गरेका अपराधीहरू, हत्या गरेका सबैलाई समात्नुहोस् होइन। अब हाम्रो नेपाल नेसनल फोर्सको हाम्रो दिप सर अगाडि आउनुहोस्, म अघिदेखि फोन गरिरहेको छु सरलाई, समात्नुहोस्। तर यो गरिब महिला, एउटा राई आमाले, एउटा गुरुङ आमाले बनाएको, एउटा मगर आमाले बनाएको लोकल रक्सी बोक्ने काम बन्द गरिदिनुहोस् होइन। फाड्नै पर्ने छ भने होइन अपराधलाई फाड्नुहोस्, भ्रष्टाचारलाई फाड्नुहोस्। बिचरा गरिब किसानहरू लगाएका हुम्ला जुम्ला रोल्पा रुकुममा बागलुङ होइन उता धनकुटातिर लगाएका यो भाङ खेती फाड्ने काम यो बन्द गरिदिनुहोस् भन्न चाहन्छु। यसबाट केही फाइदा छैन नेपाललाई।
पनि फाइदा छैन र पुलिसलाई पनि सर्टेन डलर कति डलरमा ट्याक्कै पैसा बिर्से, यो वर्ष वर्ष चाहिँ भिडियो फोटो पठायो भनेर चाहिँ पैसा दिनुपर्छ अरे। तपाईँहरू के गर्नुहोस् भन्दा ट्याक्क रेडी भएपछि फाड्ने बेलामा जानुहोस्, टक्क काटिदिनुहोस्, फोटो खिच्नुहोस्, पठाइदिनुहोस्, पैसा पनि लिनुहोस्, यता किसानलाई दिनुहोस् यो, तर फाड्ने काम र बर्बाद गर्ने काम बन्द गरिदिनुहोस्। म यहीबाट अनुरोध पनि गर्न चाहन्छु। हाम्रो 46 साल यताको सम्पूर्ण हाम्रो अस्ति नै हामी नेपाल सरकार सुशीला कार्कीको सरकार हुँदा हामी 6 बुँदे सहमति भएको थियो। त्यो 6 बुँदे सहमतिलाई हामीले चाहिँ यो सरकारलाई पनि बारम्बार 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 झकझगाउने काम र गर्ने कामहरू गरिरहेका छौँ। त्यो मध्ये एउटा चाहिँ संविधान संशोधन आयोग बनाउने भनेर चाहिँ एउटा असीम दाईको नेतृत्वमा एउटा बनेको छ है, एकदम thank you त्यसका लागि। र अर्को कुरा भनेको चाहिँ यो भ्रष्टाचार 46 साल यताको सम्पत्ति छानबिनका लागि अर्को आयोग बनाउने भनेको त्यो आयोग अहिलेसम्म बनेको छैन। र विश्व बाहिर भएकालाई मताधिकार दिनका लागि तत्काल कानुन बनाएर अगाडि बढाउने भन्ने कुराहरू भएको थियो, त्यसलाई पनि तत्काल बढाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। पर्यटन मन्त्रालयमा अहिले हामीले नेपाललाई संसारको गुरु राष्ट्रको रूपमा विकास गर्ने, ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा विकास गर्ने, कैलाश पर्वतदेखि स्वर्गद्वारीसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो, 7 प्रदेश 7 चक्र र भारत सरकारसँग कुरा गरेर वैकुण्ठ जाने मार्ग, स्पेसली राम मन्दिरदेखि जानकी मन्दिरसम्म, विश्वनाथदेखि पशुपतिनाथ मुक्तिनाथसम्म, गयादेखि लुम्बिनीसम्म र गोवादेखि पोखरासम्म एउटा त्यो खालको एउटा वैकुण्ठ द्रुत मार्ग बनाऊँ भनेर हामीले भारत सरकारसँग पनि छलफलमा छौँ र अबको केही हप्तामा हामी दोस्रो तेस्रो चरणको छलफलमा हामी पूर्ण हामी अहिले छलफलमा छौँ, आउनेछ भनेर म हजुरहरूलाई जानकारी पनि दिन चाहन्छु र अगाडि पनि बढाउन चाहन्छु। अन्तर्राष्ट्रिय रूपमा जुन अहिले तत्काल हामीले गर्न खोजेको काम 0 देखि 8848सम्म हाम्रो प्रेम बानिया दाई पुष्कर दाई हामी मिलेर एउटा यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। नेपाल सरकारले यसलाई पनि अगाडि बढाइदियोस्। 0 जुन अब झापाको भनौँ न यो हो त्यहाँबाट होइन यता 8848सम्म, अर्को भनेको सगरमाथासम्म त्यो त भइहाल्यो।
कचना कलन।
अर्को भनेको चाहिँ हामीले लुम्बिनीसम्म र पशुपतिनाथसम्म 0 to 8848, 0 to Lumbini, 0 to Pashupatinath एउटा त्यो खालको एउटा वे हाम्रो प्लानिङहरू भएको छ। कसरी काम गर्ने भनेर चाहिँ हाम्रो जेठको 15 गते होइन मे 29 सगरमाथा दिवस माउन्ट एभरेस्ट डेको दिन हामीले एउटा ठुलो एउटा डकुमेन्ट्री पनि बनाएका छौँ 0 to 8848को बारेमा। हाम्रो दाइहरूले त्यो डकुमेन्ट्रीहरू हलिउडको एक्टरदेखि लिएर 5 वटा क्यान्डिस फेस्टिभल अवार्डदेखि लिएर 5 वटा अवार्ड पनि देखिसकेको छ। नेपालमा हामीले जेठ 15 गते त्यसलाई प्रदर्शन गर्नेछौँ। हिमालयन इन्टरनेसनल एक्सपो नेपालमा भएको उत्पादन संसारभरि बजार व्यवस्थापन गर्नका लागि हामीले सरकारले दिन्छ भने भृकुटी मण्डप, दिँदैन भने भक्तपुरको हाम्रो जुन ऊ छ त्यहाँनिर चाहिँ हामीले ठुलो एक्जिबिसन हल बनाउनका लागि पनि नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छौँ र आउने वर्षमा हामीलाई यो मौका दिनेछ भन्ने आशा पनि गर्न चाहन्छौँ। अहिले भर्खरै सबै जिल्लामा एउटा मेडिकल कलेज खोल्न सक्ने हो भने, इन्जिनियरिङ, IT, संस्कृत सबै कलेजहरू खोल्न सक्ने हो भने हरेक जिल्लामा विशेषज्ञ सेवा पनि पुग्यो। हरेक जिल्लामा हाम्रो भनौँ न त कोही पनि काठमाडौँ आउनु परेन र इन्डिया अरू अरू देशबाट जुन विदेशमा पढ्न जान्छ तिनीहरूलाई नेपालमै रोक्न सकियो। हरेक जिल्ला मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत सबैलाई स्वीकृति दियोस् र नेपाललाई एउटा ज्ञानभूमिको रूपमा विकास गर्नका लागि बाटो खोलियोस् पनि भन्न चाहन्छु। स्वास्थ्य मन्त्रालयबाट जुन अहिले 5 वर्षदेखि लिएर धेरै धेरै कुराहरू आइरहेको छ, आज हाम्रा सरकारी कर्मचारीहरूले बिदा पाए, आज हाम्रा अरू अरू धेरैजना विद्यार्थीहरू टिचरहरूले बिदा पाए, तर चारवटा पेसा जहिले पनि यो देशमा अवमूल्यनमा परेको छ। एउटा भनेको सुरक्षाकर्मीहरू बिचरा हप्ताको 7 दिन काम गर्छन्, वर्षभरि काम गर्छन्, न उनीहरूको 2 दिन बिदा भयो, न तलब बढ्यो, न केही बढ्यो। यसप्रति म गम्भीर ध्यान आकर्षण बनाउन चाहन्छु। हामी स्वास्थ्य कर्मीहरू हस्पिटलमा हामी 36 घन्टासम्म काम गर्छौँ, लगातार 72 घन्टासम्म काम गर्छौँ, न खान पुग्छ, न लाउन पुग्छ, न केही पुगेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि हप्ताको 2 दिन बिदा दियोस्, सुरक्षाकर्मीहरूलाई पनि हप्ताको 2 दिन बिदा दियोस्, मेन पावर थपियोस् न, हामीलाई के फरक पर्छ। आजभन्दा 20 वर्ष अगाडि पनि यो देशमा 1500 सरकारी डाक्टर, आज यतिजना हुँदा पनि 1500 नै सरकारी डाक्टर, बढेकै छैन होइन। मैले अरूलाई भन्न खोजेको होइन, सरकारी डाक्टर यो देशमा बढाउनु पर्नेछ, दरबन्दी बढाउनु पर्नेछ, खोलियोस् न, राखियोस् न। टिचिङ हस्पिटलमा जाँदाखेरि जम्मा त्यहाँ त्यतिजना डाक्टर 2 गुणा 3 गुणा बढाइयोस् न होइन। सरकार चाहिने भनेको त्यसैको लागि होस् न, वीर हस्पिटलमा राखियोस् न। एउटा अपरेसन गर्न 1.5 वर्ष कुर्नुपर्ने, अर्को के अरे बेड पाउनको लागि 16 वर्ष लाउनु पर्ने, यो बन्द गरियोस् न। र स्वास्थ्य बिमाको पैसा तत्काल तिरियोस् भनेर म यहीबाट अनुरोध पनि गर्न चाहन्छु। हुन त म गरिरहेको छु, त्यो विभागदेखि लिएर त्यहाँ जाने हुने गरिरहेको छु। र अर्थ मन्त्रालयको पनि ध्यान जाओस्, बिमाको पैसा तिरेर चाहे सरकारीमा जाउन् बिरामी, चाहे प्राइभेटमा जाउन्, पैसा सरकारले तिर्दिन्छ। आजदेखि स्वास्थ्य फ्री हो भनेर हामीले हिम्मत राख्नुपर्छ र त्यो गर्नुपर्छ।
पैसा कहाँबाट ल्याउने भनेर भन्नु होला, होइन? तपाईँले गाँजा मात्र वैधानिक गरिदिनु 6 खरब हुन्छ, शिक्षा स्वास्थ्य दुइटैको पुग्छ, लोकल रक्सीले पुग्छ, सानले पनि पुग्छ। यही भ्रष्टाचार भएको सम्पूर्ण नेताहरूको अहिले 20 खरबभन्दा बढी रहेछ हिसाब किताब गर्दा। त्यो पैसा ल्यायो भने पनि पुग्छ, अन्तबाट ल्यायो भने पनि पुग्छ। चाहे प्राइभेटमा होस् चाहे सरकारीमा होस्, सबैले स्वास्थ्य बिमाबाट निःशुल्क पाओस् र दिन सकिन्छ, सम्भव छ। स्वास्थ्य मन्त्री, अर्थमन्त्रीको पनि, गृहमन्त्रीको पनि तत्काल ध्यान जाओस् भनेर यहीबाट म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। श्रम मन्त्रीको काम भनेको चाहिँ विदेश पठाउने मात्र होइन, देशमा रोजगार सिर्जना गर्ने हो खास, होइन? होइन, खालि विदेश पठाउने त्यही मात्र बढी भइरहेछ। त्यही भएर एउटा चाहिँ हामीले 5वटा मन्त्रालय, अहिले हामीले कुन कुन मन्त्रालयसित काम गरिरहेको छौँ भनेर म थोरै भन्न चाहन्छु। अहिले हामीले बेसिक 5वटा मन्त्रीहरूसँग मिलेर चाहिँ काम गरिरहेछौँ। अहिले हामीले गरिरहेको काम के हो भन्दाखेरि आत्मनिर्भर नेपाल महाअभियान, गोठालो अभियान, देश फर्क गाउँ फर्क महाअभियान, नेपाल बन्छ जब नेपालमै बन्छ भनेर अहिले हामीले गोठालो एप बनाउनेदेखि लिएर तपाईँले गोठालो सेलर छ, तपाईँलाई नेपाली उत्पादन किन्नु मन लाग्यो भने गोठालो डाउनलोड गर्नुहोस्, भर किन्नुहोस्, पाउनुभयो। घर घरै डेलिभरी छ, मल चाहियो, बिउ चाहियो, बिरुवा चाहियो, के चाहियो भने हामीले गोठालोबाट हामीले जुन पनि ठाउँमा पुऱ्याइन्छौँ, होइन? र तपाईँको उत्पादन बेच्नु मन लाग्यो, हाम्रो मात्र बेच्ने होइन, यो चाहिँ मेनली किसानको उत्पादन र साना तथा मझौला व्यवसायहरू हुन्छ नि त, उद्योगहरू हो, तिनीहरूको उत्पादन बेच्नका लागि हामीले बनाएको एउटा प्लेटफर्म हो। दराज जस्तै, अमेजन जस्तै, अलिबाबा जस्तै गोठालो छ, आइओएसमा पनि छ, एन्ड्रोइडमा पनि छ, सबै ठाउँमा छ। तपाईँलाई बेच्नु मन लाग्यो भने गोठालो सेलर डाउनलोड गर्नु होला, किन्नु मन लाग्यो भने हजुरले गोठालो एप डाउनलोड गरेर भर्खरै अर्डर गर्नु होला, तपाईँले भर्खरै पनि पाउनुहुन्छ सबै कुराहरू। र अर्को भनेको आत्मनिर्भर नेपाल महाअभियान भनेको के हो भन्दाखेरि अझै पनि हेर्नुभयो भने होइन, उत्पादक तथा बजार प्रवर्धक महासङ्घ, नेपाल खाद्य ब्याङ्क लगायत विभिन्न टिमहरू हाम्रो होइन, यो स्टार्टअप इन्टरनेसनल वर्ल्ड वाइडको चाहिँ हाम्रो स्टार्टअपको हाम्रो टिम, हाम्रो सम्पूर्ण टिमहरू हामीसँग छौँ। अहिले यो बाहेक पनि हामीले नेपालका सम्पूर्ण कृषि उद्योगहरू जस्तै उदाहरणका लागि पाल्पाको र्यादुचा उद्योग, गुल्मीको भनौँ न, अनि फेरि यो सिनामन उद्योग होइन, हाम्रो चितवनको जडीबुटीको उद्योग, हाम्रो हिमाली भनेर चाहिँ त्यहाँनिर हाम्रो सम्पूर्ण कुराहरू बनाउने उद्योग, यहाँनिरको नर्सरी, धनकुटाको हाम्रो उताको उद्योग लगायतका सम्पूर्ण उद्योगहरूलाई अगाडि बढाउनका लागि सबभन्दा पहिला चाहिँ र मेटेरियल चाहिन्छ है। अहिले हामीले आत्मनिर्भर नेपाल महाअभियानबाट गर्नु खोजेको दुईटा कुरा हो, प्रत्येक गाउँपालिकामा र प्रत्येक सहरमा के गर्ने। तपाईँहरू जुन गाउँमा हुनुहुन्छ पालिका प्रमुखहरूले विशेष ध्यान दिएर यो सुन्नुहोला। सम्पूर्ण पालिका प्रमुखहरू मिलेर त्यहाँ भएका हुनेवाला पालिका प्रमुख, अहिलेको पालिकाले प्रमुख बन्दैन भने अबको हुनेवाला पालिका प्रमुख जो जो हुनुहुन्छ हजुरहरूले गर्नुपर्ने काम र पहिलो काम चाहिँ गाउँका उत्पादनहरू सबैलाई बजार व्यवस्थापन गर्नका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर अझै बनाउनुहोस् हजुरहरूले है। अहिले हामीले हरेक गाउँमा जाँदै जाँदै 500 भनौँ न 300 जनाको टोली बनाउँदै 5-5 हजार उठाएर 15 लाख हुन्छ, त्यसमा फेरि 15 लाख बाहिरबाट लगानी थपिदिएर त्यहाँ हामीले सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोर बनाउँदै बनाउँदै हिँड्नेछौँ। सङ्कलन केन्द्रमा किसानको उत्पादन सबै कुरा हामीले किनिदिन्छौँ होइन। तपाईँहरूले त्यहाँ ल्याउनु, हाम्रो उत्पादन बिक्री हामी नागामा गएर सुतेर भए त्यसलाई बेचिदिन्छौँ, केही न केही उपाय हामीले गर्छौँ। तपाईँहरूलाई मल चाहियो, मल कति चाहियो तपाईँलाई, कस्तो मल चाहियो, ब्याक्टेरियावाला मल चाहियो कि गडेउलावाला मल चाहियो कि होइन। हामीले चाहिँ यो विषादीवाला युरिया डिएपी चाहिँ हामीले गर्दैनौँ काम है हाम्रो अभियानले। किन भन्दाखेरि हामीले नेपाललाई अर्ग्यानिक, नेपाललाई भ्यालु बेस्ड इकोनोमीमा डेभलप गर्न खोजेको। नेपाली उत्पादन भनेको संसारभन्दा राम्रो उत्पादन, संसारभन्दा महँगो उत्पादन, सगरमाथाको देशको उत्पादन, हिमालयको उत्पादन होइन, शिवजीको भूमिको उत्पादन, the product from land of Shiva, the product from land of Buddha, product from top of the world, product from the Himalayas भनेर चाहिँ हामीले भ्यालु बेस्ड प्रोडक्टको रूपमा हामीले विकास गर्न चाहन्छौँ।